बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा विनाशकारी भूकम्पको 10 वर्ष पूरा हुँदै गर्दा केन्द्रबिन्दु रहेको बारपाकको पुनर्निर्माणबाट के सिक्न सकिन्छ?
बारपाकमा चाहिँ 10 वर्षमा जुन रूपको प्रगति देखियो, अन्य भूकम्प गएको स्थानमा त्यो देखिँदैन।
शिक्षा मन्त्रीद्वारा वार्ताको आह्वान, तर आन्दोलनरत शिक्षकका प्रतिनिधिहरू सिंहदरबारको गेटबाटै फर्किए।
गेटको वातावरण पनि त मिलाउनु पर्छ होला नि। अनि मन्त्रालयको तर्फबाट चाहिँ अब नाम लिस्ट दिने होइन नि त महासंघका चाहिँ वार्तामा जानेहरूको।
शिक्षक नेत्री नानुमाया पराजुली र अमेरिकी विशेष दूत र रुसी राष्ट्रपति पुटिन बीच युक्रेन युद्धविराम सम्बन्धमा वार्ता। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। सुडान स्थित एक सहायता एजेन्सीले बीबीसीलाई अर्धसैनिक आरएसएफद्वारा लखेटिएर भागेका धेरै व्यक्तिहरूले 40 डिग्री सेल्सियस भन्दा बढीको तापक्रममा भोकमरी र तिर्खाका कारण ज्यान गुमाएको बताएको छ। नर्वेजियन रिफ्युजी काउन्सिलका अपरेसन प्रमुखले टाविला सहरको डरलाग्दो अवस्था वर्णन गरेका हुन्। त्यस क्षेत्रमा युद्धबाट 1 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। संयुक्त राष्ट्रसंघले अभूतपूर्व आर्थिक समस्याका कारण सुडानको खाद्य संकटग्रस्त क्षेत्रमा वितरण गरिने खाद्य सहायता घटाएको जनाएको छ। विश्व खाद्य कार्यक्रमले द्वन्द्व बढ्दै गएको र विस्थापित हुनेको संख्या पनि धेरै भएका बेला उक्त संस्थालाई दाताहरूले सहयोग गर्नु अत्यावश्यक भएको बताएको छ। उसले विश्वव्यापी रूपमा झण्डै 6000 अर्थात् 30% जति कर्मचारी कटौती गर्ने योजना बनाएको पनि बताएको छ। संस्थाका एकजना प्रवक्ताले यो वर्ष उक्त निकायको कोषमा 40% कम रकम आएको बताएका छन्। पाकिस्तानी संसदको माथिल्लो सदन सिनेटले भारत प्रशासित कश्मीरमा मंगलबार भएको आक्रमणमा इस्लामाबाद संलग्न रहेको भारतको आरोपलाई अस्वीकार गरेको छ। दिल्लीले 4 जना आक्रमणकारी मध्ये 2 जना पाकिस्तानी रहेको बताएको छ। सर्वसम्मत रूपमा पारित प्रस्तावमा सिनेटरहरूले भारतका आरोपहरू पाकिस्तान सरकारलाई बदनाम गर्ने उद्देश्यले लगाइएको उल्लेख गरेका छन्। उक्त आक्रमणमा 26 जना पर्यटकहरू मारिएपछि भारतले पाकिस्तानसँगको महत्वपूर्ण पानी बाँडफाँड सम्बन्धी सम्झौता रद्द गरिदिएको छ। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता शफकत अली खाँले भने,
Pakistan vehemently rejects the Indian announcement to hold the Indus Water Treaty in place.
पाकिस्तानले सिन्धु जलसन्धिलाई निलम्बन गर्ने भारतीय कदमको कडा रूपमा अस्वीकार गर्छ।
The treaty is a binding international agreement brokered by World Bank.
उक्त सन्धि अन्तर्राष्ट्रिय सम्झौताबाट बाँधिएको र विश्व ब्याङ्कद्वारा मध्यस्थता गरिएको हुनाले त्यसमा एकपक्षीय रूपमा रद्द गर्ने कुनै पनि प्रावधान छैनन्, पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताको भनाई। पाकिस्तानले पनि भारतीय विमान सेवाका लागि आफ्नो हवाई क्षेत्र बन्द गरिदिएको छ। युक्रेनमा युद्ध अन्त्य गर्नेबारे अमेरिकी विशेष दूत स्टिभ विटकफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच मस्कोमा आज वार्ता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै पक्ष सहमति नजिक पुगेको दावी गरेका छन्। यद्यपि त्यसका लागि युक्रेनले आफ्नो देशको एउटा ठूलो हिस्सा रुसलाई दिनुपर्ने हुन्छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चाहिँ त्यसलाई अस्वीकार गर्दै आएका छन्। अमेरिकी दूत मस्को पुगेकै बेला रुसी सेनाका एकजना वरिष्ठ सैन्य जेनेरलको कारमा विस्फोटन गराई हत्या गरिएको छ। र थाइल्याण्डमा एउटा सुरक्षा सम्बन्धी अभ्यास गर्ने क्रममा सानो विमान समुद्रमा खस्दा 5 जना प्रहरी अधिकारीको ज्यान गएको छ। राजधानी ब्याङ्ककभन्दा 130 किलोमिटर दक्षिण पश्चिम स्थित समुद्री तटमा उक्त दुर्घटना भएको थियो। त्यसको कारण खुल्न सकेको छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। गोर्खाको बारपाक केन्द्रबिन्दु भई विनाशकारी भूकम्प आएको 10 वर्ष पूरा भएको छ। विक्रमसम्म 2072 को वैशाख 12 गतेको उक्त भुइँचालोका कारण नेपालमा झण्डै 9000 जनाको ज्यान जानुको साथै धेरै सांस्कृतिक र ऐतिहासिक सम्पदा तथा भौतिक संरचनाहरू भत्किएका थिए। उक्त विनाशकारी भूकम्पको स्मृतिमा शुक्रबार सुरक्षित पूर्वाधार निर्माण गरौं, भूकम्पबाट जोगियौं भन्ने सन्देशसहित भूकम्प स्मृति दिवस मनाइएको छ। गएको 10 वर्षमा पुनर्निर्माणको क्षेत्रमा उल्लेख्य कार्य भए पनि विपदको सामना गर्ने तयारीका सन्दर्भमा धेरै काम गर्न बाँकी नै रहेको कतिपय विज्ञहरूले बताउने गरेका छन्। विनाशकारी भूकम्पको 10 वर्ष पुगेको सन्दर्भमा हाम्रा साथी ईश्वर जोशी भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक पुगेका छन्।
सुनौ एक रिपोर्ट।
बारपाकीहरूले भूकम्प गएको 10 वर्ष बितिसक्दा पनि भूकम्पको त्रास बिर्सन सकेका छैनन्। 2072 सालको भूकम्पले ठूलो संख्यामा मानवीय र भौतिक संरचनामा क्षति भएको थियो। आजको दिन बारपाकीहरूले भूकम्पमा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन गरेका मञ्जरी घलेले बताइन्।
आफ्नै परिवारले चाहिँ त्यो दिन सम्झेर कति रोएको पनि, नरमाइलो भएको होला पनि। कोही कोहीले चाहिँ अब बिहानै गएर उनीहरूको चिहानमा गएर चाहिँ धुप बाल्छ, बत्ती बाल्छ उनीहरू परिवारले चाहिँ हैन। कोहीले फुल चढाउने काम गर्छ, खानाहरू पनि लान्छ।
भूकम्पपछि बारपाकमा भौतिक संरचनाको विकास त भयो, बारपाकको रूप फेरियो, तर भूकम्पको त्रास अझ बिर्सन नसकेको लालबहादुर घलेले बताए।
त्यो त भुल्न सक्दैन, त्यो कहिले पनि नआओस् भन्छु, भगवान्लाई त्यही प्रार्थना गर्छु।
भूकम्पपछि यहाँका घरहरूको जुन मौलिकता थियो, पुनर्निर्माणको क्रममा त्यसलाई कायम गर्न नसकेकोमा यहाँका बासिन्दाहरू चिन्तित देखिन्छ। भूकम्पले बारपाकमा 72 जनाको मृत्यु भएको थियो भने करिब 1000 घर क्षति भएको थियो। ईश्वर जोशी, बीबीसी, बारपाक।
यसै सन्दर्भमा बारपाकमा रहेका हाम्रा सहकर्मी ईश्वर जोशीलाई हामीले यो 10 वर्षमा बारपाकमा के कस्ता उल्लेख्य परिवर्तन देख्नुभयो भनेर सोधेका छौं।
भूकम्प जानुभन्दा जुन म अगाडि आएको थिएँ स्थानमा, त्यतिखेर चाहिँ पुरै ढुङ्गाले छाएको छाना, ढुङ्गाकै गाह्रो भएको घरहरू थिए। भूकम्प पछि आउँदाखेरि सबै घर ढलेका थिए होइन। अहिले 10 वर्षपछि आउँदाखेरि चाहिँ यो भवनहरूमा चाहिँ उल्लेख्य प्रगति भएको देखेँ। ठुला ठुला बिल्डिङहरू, बाटोघाटोहरू ठुला ठुला, खानेपानी, स्मृति पार्क, होटल र व्यापार व्यवसायहरू चाहिँ एकदम फस्टाएको देखेँ यो ठाउँमा चाहिँ मैले। अनि विद्यालय भवनहरू पनि एकदम राम्रो बनेको, वडा कार्यालय, प्रहरी चौकीहरू, सङ्ग्रहालय भवनहरू पनि पुनर्निर्माणको काम चाहिँ एकदम पुरा भएको देखिन्छ। अब लाप्राकको कुरा गर्नु पर्दाखेरि चाहिँ अब लाप्राकमा चाहिँ त्यो जुन उनीहरू बसिरहेको स्थान छ त्यो चाहिँ अब सरकारले नै अध्ययन गरेर त्यो चाहिँ रेड जोन एरियामा राखेको छ, त्यो बस्न चाहिँ उपयुक्त छैन त्यो ठाउँ भनेर चाहिँ अब गुप्सी पाखामा घरहरू बनाइदिएका हुन्। गुप्सी पाखामा बनाएका घरहरूलाई पनि उनीहरूले त्यति चित्त बुझाएका छैनन्, किनभने घर सानो छ, दुई कोठे मात्रै छ र त्यो ठाउँमा धेरै चिसो हुने, पानीको समस्या हुने गरेको कारणले चाहिँ उनीहरू माथि आउन त्यति रुचाइरहेका छैनन्।
ईश्वरजी, अब कतिपय विज्ञहरूले चाहिँ भूकम्पका सन्दर्भमा पूर्व सावधानी अत्यन्तै महत्वपूर्ण पक्ष हो भनेर भनिराखेका हुन्छन्। तपाईँले त्यहाँ जति पनि भौतिक संरचनाको निर्माण भएको देख्नुभयो, ती बनाउने क्रममा के कस्ता तौर तरिका अथवा के कस्ता सावधानीहरू अपनाएको देखिन्छ अहिले?
मैले भर्खरै अब हामी यहाँका स्थानीय जितबहादुर घलेसित मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने नेपाल सरकारको जुन पुनर्निर्माण प्राधिकरणले जुन डिजाइनहरू गरेर हामीलाई ल्याइदिएको थियो, त्यो डिजाइनहरूलाई चाहिँ हामीलाई उपयुक्त लागेन, यो ठाउँको लागि उपयुक्त छैन भन्ने कुरा गर्यो। लागत पनि धेरै लाग्ने, 20 लाख रुपियाँ चाहिँ लागत लाग्ने, सरकारले 3 लाख मात्र दिने भन्ने कुरा भएपछि चाहिँ त्यो उनीहरूले अस्वीकार गरे। बारपाकीहरूको माग चाहिँ के थियो भने उनीहरूको पुरानो जुन खालको चाहिँ भवनहरू थियो त्यही खालको चाहिँ डिजाइन बनाएर दिनु पर्यो भन्ने माग रहेको थियो। तर त्यो चाहिँ अब पुनर्निर्माण प्राधिकरणले गर्न नसकेपछि आफ्नै तरिकाले बनाऊ तर भूकम्प प्रतिरोधी बनाऊ, 3 लाख रुपियाँ चाहिँ सरकारले दिन्छ भनेपछि यस स्थानमा चाहिँ घरहरू चाहिँ भूकम्प प्रतिरोधी नै बनेका छन्, तर सबै आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले चाहिँ बनाएको अवस्था छ।
अन्त्यमा ईश्वरजी, बारपाकबाट बाँकी स्थानका मानिसहरूले भूकम्पको सन्दर्भमा सिक्न सक्ने कुरा चाहिँ के हुन सक्छ यहाँको विचारमा?
जुन रूपमा चाहिँ बारपाकमा चाहिँ 10 वर्षमा जुन रूपको चाहिँ यो ठाउँमा प्रगति देखियो, अन्य भूकम्प गएको स्थानमा त्यो चाहिँ देखिँदैन होइन। त्यो कुरा चाहिँ बारपाकबाट सिक्नुपर्ने देखिन्छ। र बारपाकीहरू के भन्छन् भने घर बनाउँदाखेरि चाहिँ घरहरू चाहिँ अलिक भूकम्प प्रतिरोधी बनाउनु पर्यो, घरहरू बनाउँदाखेरि अलिक हल्का रूपले धेरै गह्रौँ हिसाबले बनाउनु भएन र यहाँको समाजलाई चाहिँ भूकम्प आउँदा कसरी बच्ने भनेर चाहिँ जनचेतना दिन पनि जरुरी छ भन्ने कुरा गरेका छन् उनीहरूले। र बस्तीहरू चाहिँ पुनर्निर्माण गर्दाखेरि खाली ठाउँको पनि जरुरी हुने रहेछ, खाली ठाउँ पनि राख्नुपर्छ। त्यो खाली ठाउँ चाहिँ भूकम्प जाँदाखेरि चाहिँ अब जस्तै यो बारपाकमा खाली स्थान नहुँदाखेरि धेरै मानवीय क्षति भएको अवस्था आयो। भूकम्प जाँदा चाहिँ गएर निस्केर बस्ने ठाउँको चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ अहिले बुझाइ छ।
उनी थिए गोर्खाको बारपाकमा रहेका बीबीसी संवाददाता ईश्वर जोशी। अर्को प्रसंग, नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तसँग छलफल गर्न सिंहदरबार पुगेको आन्दोलनरत शिक्षक महासंघको टोली मन्त्रालय नपुगी बीचबाटै फर्किएपछि शुक्रबार दिउँसोका निम्ति तय गरिएको छलफल हुन सकेन। सर्वोच्च अदालतले 3 दिनभित्र शिक्षकलाई विद्यालय फर्काउने वातावरण बनाउन आदेश दिएसँगै मन्त्री पन्तले शुक्रबार एक वक्तव्य निकालेर शिक्षकहरूलाई वार्तामा आउन औपचारिक आह्वान गरेका थिए। उक्त आह्वानप्रति सकारात्मक बन्दै मन्त्रीलाई भेट्न पुगेका शिक्षक अगुवाहरू सिंहदरबार प्रवेशका क्रममा असमझदारी भएपछि त्यहाँबाट फर्किएका थिए। यसैबीच शिक्षा मन्त्रालयले आज साँझ अर्को वक्तव्य जारी गर्दै आन्दोलनरत शिक्षक महासंघलाई भोलि बिहान 7:30 बजे वार्ताका निम्ति उपस्थित हुन आह्वान गरेको छ।
इस्माइल जबिउल्लाह भाइরে জিজ্ঞেস,
यसै सन्दर्भमा हामीले शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीलाई सम्पर्क गरी सिंहदरबार पुगिसक्नुभएका तपाईहरू मन्त्रीलाई नभेटिकन किन फर्किनुभयो भनेर सोधेका छौं।
3 बजेको लागि उहाँहरूले बोलाउनु भएको थियो। हामी गेटमा पुग्यौँ। त्यहाँ गेटमा पासको नाम चाहिँ कस्तो रहेछ भने अब नेपाल शिक्षक महासङ्घले नभइकन मन्त्रालयको तर्फबाट त्यहाँ 25 जनाको नाम लेखेको देखियो। त्यहाँ जाने टिमले चाहिँ अब भित्रबाट बोलाएर चाहिँ आएका हौँ भनेर कुराकानी गर्दाखेरि पनि उहाँहरूलाई अलि अलि टाइट गर्नुभएछ, अब सोधपुछ अलिक बढी भएछ।
ইসমাইল জবিউল্লাহ ভাইরে জিজ্ঞেস।
अनि केही साथीहरू त्यहाँबाट फर्कनु भयो। हामी भित्र पनि दुई तिनजना साथीहरू पहिले छिरिसकेका थियौँ, हामी पनि फर्क्यौँ।
पराजुलीजी, अब तपाईहरूको आन्दोलन चलिरहँदाखेरि नयाँ भर्ना प्रभावित भएको छ, पठन पाठन अवरुद्ध भएको छ, परीक्षाहरू प्रभावित भएका छन्। यो आज त्यहाँ गेटमा भएको अलमलको विषयलाई चाहिँ यहाँहरूले किन ठूलो ठान्नु भएको?
ठुलै होइन नि, अब तपाईँको चाहिँ मन्त्रालयले 3 बजे चाहिँ आउनुहुन्छ भनिसकेपछि गेटको वातावरण पनि त मिलाउनु पर्छ होला नि। अनि मन्त्रालयको तर्फबाट चाहिँ अब नाम लिस्ट दिने होइन नि त महासङ्घका चाहिँ वार्तामा जानेहरूको। आजको कुरा चाहिँ के छ भने पछि शिक्षा मन्त्रीज्यूबाट पनि कुरा आएको छ, प्राविधिक समस्याहरूलाई चाहिँ मिलाउने गरी भोलि चाहिँ एकचोटि बस्ने भन्ने कुरा भएको छ। जाने भनिसके पछाडि समयको पनि चाहिँ अलिकति पालना गर्नुपर्ने हुन्छ। चाहिँ हामी
भोलि चाहिँ कहाँ कसरी वार्ता गर्ने भन्ने सल्लाह भयो यहाँहरूबीच?
अनि ठिक छ, अहिले त्यस्तो ठ्याक्कै किटानी छैन। अब मन्त्रालयले त्यसको व्यवस्थापन गर्नुहुन्छ र हामीलाई चाहिँ बोलाउनुहुन्छ, हामी त्यही समयमा उहाँहरूले बोलाएपछि जान्छौँ।
यही बीचमा हिजो अदालतको एउटा आदेश पनि आएको छ, शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्कने वातावरण सुनिश्चित गर्नु भनेर। हुन त यो सरकारको नाममा दिइएको आदेश, तर तपाईहरूको पनि त दायित्व होला नि त्यसमा, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
अब यस्तो हो, हामीले दायित्व छैन भनेकै छैनौँ, तर यसको चाहिँ अलिक बढी दायित्वबोध चाहिँ सरकारले गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। त्यहाँ पनि के भएको छ भने शिक्षकहरूका जायज मागहरू पुरा गरेर उहाँहरूलाई चाहिँ विद्यालयमा चाहिँ पठन पाठलाई फर्काउनु पर्ने भन्ने कुरा आएको छ। अब हामीले पनि के चाहन्छौँ भने आज हामी 24औं दिनमा छौँ, तर हामी सडकमै अब चाहिँ नारा लगाइरहन्छौँ, बसिरहन्छौँ, विद्यालय पढाउन जान्नौँ त हामीले भनेका छैनौँ नि त। विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने एउटा चाहिँ मूल एजेन्डा लिएर सडकमा आएछौँ। अब अहिले चाहिँ अब त्यो विषयगत समितिको उपसमितिमा छलफल भइरहेका कुराहरूलाई छिटो टुङ्ग्याउने कुरा गर्नु पर्यो। आजबाट संसद चलिरहेको छ, फास्ट ट्र्याकबाट विद्यालय शिक्षा ऐन जारी गरिदिनु पर्यो, हामी फर्कन्छौँ।
उनी थिइन् शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुली। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेनमा युद्धविराम सम्बन्धी चौथो पटक मस्कोमा वार्ता भइरहेको छ। ट्रम्पले सन् 2014मा रुसले कब्जा गरेको क्राइमिया उसैको हुनुपर्ने बताएको भए पनि युक्रेनी राष्ट्रपतिले त्यसलाई अस्वीकार गर्दै आएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
ट्रम्पका विशेष दूत विटकफ आज बिहान फ्लोरिडाबाट मस्को पुगेका थिए। बीबीसीका रक्षा संवाददाता फ्र्याङ्क गार्डनरका अनुसार चौथो पटकको पुटिन विटकफ वार्ताले युक्रेन मामिलामा स्वयं युक्रेन र युरोपलाई किनारा पार्दै अमेरिका र रुसले छलफल गरिरहेका छन् भन्ने थप स्पष्ट भएको छ। बीबीसीका रुस सम्पादक स्टिभ रोजनबर्गका अनुसार कूटनीतिमा खासै धेरै अनुभव नभएका विटकफसँग पुटिनले युक्रेनमा युद्धविराम सम्बन्धी वार्ता जारी राख्ने अपेक्षा गरिएको छ। यसैबीच गत साता अमेरिकाले युरोपेली अधिकारीहरूलाई हस्तान्तरण गरेको युक्रेनमा शान्ति कायम गर्ने सम्बन्धी एउटा प्रस्ताव बाहिर आएको छ। रोयटर्स समाचार संस्थाले बाहिर ल्याएको विवरण अनुसार बुधबार युरोपेली र युक्रेनी प्रतिक्रिया समेटेर त्यसको जवाफ अमेरिकालाई पठाइएको छ। ट्रम्पले चाहिँ रुस र अमेरिका शान्तिवार्ताको नजिक पुगेको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।